प्रवचनमा मैले मेडिटेसनको व्याख्या गर्दै थिएँ। ध्यानको गुणवत्ताहरू, ध्यानले जीवनमा के दिन सक्छ, त्यसमा मेडिटेसन शब्दलाई नै हामीले सूत्र बनाएका थियौँ। एमबाट सुरु हुन्छ। एमले मेन्टल पिस, मनको शान्ति यदि हाम्रो आवश्यकता हो भने त्यसको लागि मेडिटेसनले काम गर्छ र त्यसका व्यावहारिक र वैज्ञानिक दुवै पाटोमा हामीले चर्चा गऱ्यौँ। त्यो हाम्रो अनुभव पनि हो र विज्ञानले सिद्ध गरेको विषय पनि हो। अनि त्यही प्रसङ्गमा दुईवटा इनिसियल अक्षरलाई हामीले छुट्याएका थियौँ, आई र टी। यहाँ आईको दुईवटा अर्थमा म व्याख्या गर्छु। त्यो रेगुलर मेडिटेसन गर्ने मान्छे, उनीहरूको इम्युन सिस्टम अरूको भन्दा शक्तिशाली भएको पाइएको छ। त्यो भनेको रोग प्रतिरोधात्मक क्षमता। आई माने इम्युन सिस्टम पनि हो, राइट? अनि आई माने इन्सोम्निया पनि हो। इन्सोम्निया भनेको अनिद्रा। अनि आई माने यहाँ फेरि इन्टेलिजेन्स पनि हो। त्यसैले मेडिटेसनले फिजिकल्ली के अफर गर्छ, के दिन्छ र मेन्टल्ली के पाउँछ, साइकोलोजिकली के पाउँछ, एक्जिस्टेन्सियल्ली अस्तित्वगत रूपमा उपलब्धि के हुन्छ, त्यसको व्याख्या गर्दा सिधै अहिले जति पनि मान्छेलाई रोग लागिरहेको हुन्छ, त्यो रोग लाग्नुको पूर्वाधार के हुन्छ त भने इम्युन सिस्टमको कमजोरी। जस्तै हामीले हात धोएर खान भने हामीलाई विभिन्न किसिमका रोग लाग्छ, त्यसकारण हात धोएर खाऊ, हात धोएर खाऊ, हात धोएर खाने दिवस छ, हात धुने दिवस भनेर त्यो मान्छेलाई सचेत गराउनको लागि। तर मान्छे बाहेक धरतीमा हात धोएर खाने को प्राणी छ भन्नुहोस् त? गाईले त हात धोएर खान्छ, हो, सुँगुरले, कुकुरले, बाँदरले, ल अरूको त हातै हुँदैन भनौँ न, चार खुट्टा हुन्छ, हात हुँदैन, बाँदरको त हात हुन्छ, उसले पनि हात धोएर त खाने होइन। तर उनीहरूलाई रोग लाग्दैन। फेरि गाईले खाएको पानी जुन छ नि, फिल्टर खान्छ, मिनरल खान्छ, खाँदैन, ढलको पानी खाइदिन्छ हो। तर त्यही ढलको पानी हामीले खायौँ भने हामीले त्यसलाई मजाले पचाउँछौँ कि रोगी हुन्छौँ भन्नुहोस् त? मोर चान्सेस हामी बिरामी पर्छौँ। अब त्यो पनि प्राणी, म पनि प्राणी, मैले त्यो फोहोर खाएँ भने बिरामी पर्छु, उसले खायो भने केही पनि फरक पर्दैन। किन? किन भन्नाले उसको इम्युन सिस्टम, रोग प्रतिरोधात्मक क्षमता बलियो छ, राइट? त्यसकारण हामी अहिले उल्टो बुद्धिमा कहाँ चल्यौँ त भने मलाई रोग नलागोस् भन्ने चाहना गर्छौँ, यो गलत चाहना हो। अनि रोग लागिसकेपछि हामी हत्तनपत्त रोग निको पार्न खोजिरहेका हुन्छौँ, यो पनि गलत प्रतिक्रिया। किनकि यो गलत प्रक्रिया किन त भन्नाले हामीले त मलाई रोग लाग्नुको कारण के हो त्यो पो सोध्नुपर्ने, उपचार त दोस्रो कुरा हो, प्राथमिक कुरा त मलाई रोगै किन लाग्यो, राइट? त्यो कारण खोज्दै जाँदा अनि बल्ल हामीले केमा आएर ठोकिन्छौँ भने मलाई रोग लागेको त मेरो रोग प्रतिरोधात्मक क्षमता कम भएर। अनि त्यसपछि बल्ल एन्सर आउँछ, त्यसो भए रोग प्रतिरोधात्मक क्षमता कसरी बढाउने प्रश्न जन्मिन्छ। अनि त्यसपछि जीवनशैली बदलिनुपर्छ भन्ने आउँछ। रोग प्रतिरोधात्मक क्षमता बलियो पार्नको लागि व्यायाम, आराम, पोजिटिभ थिङ्किङ, घाम, है, पानी, यो सबै कुरा मिलाएर हामीले सेवन गऱ्यौँ भने रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ। होइन तपाईँलाई रोग लाग्यो, डाक्टर कहाँ गयो, औषधि खायो, अस्पताल बस्यो, निको भयो, फेरि फर्क्यो, यो भनेको अर्को रोगको तयारी गर्यो, फेरि एउटा कोटा सक्यो, अस्ति अस्पतालमा बसेर आएँ, अब फेरि अर्काको लागि फेरि खान थाल्छौँ त्यही, फेरि बाँच्छौँ त्यही शैली, फेरि इम्युन सिस्टमलाई डाउन हुने सबै काम गर्छौँ र फेरि अर्को रोगको लागि म तयारी गर्छु। जिन्दगीभर त्यही होइन र मान्छेले पैसा पनि किन धेरै कमाउनु खोज्छ त भन्नाले भोलि ठुलो रोग लाग्यो भने पैसा चाहिन्छ भनेर कमाएर बस्छ। यसको मतलब भोलि चाहिँ क्यान्सर हुनको लागि अहिले कमाइरहेको छ यार, पैसो पनि किन मलाई धेरै चाहियो त भन्नाले ठुलो रोग लाग्ला कि भनेर। सुरुमा मोजको लागि पैसा कमाउँछ, मोज गर्ने। अघि मैले भनिसकेँ योभन्दा अगाडिको प्रवचनमा कि मोज भनेको अन्तर्यात्रामा मात्रै हुन्छ, बहिर्यात्रामा भ्रम मात्रै हुन्छ। यो पनि होइन, यसको लागि पनि पैसा चाहिँदैन। यसरी आँखा चिम्लेर आफूभित्र छिर्नलाई के को पैसा? अनि भोलि क्यान्सर भयो या किडनी फेर्नु पर्यो या विदेश गएर उपचार गर्नु पर्यो भने त चाहिन्छ त भाइ 2-4 करोड रुपियाँ। अरे यार हुँदै हुँदैन भने किन चाहियो त्यो पैसा, बच्यो त्यो पनि। तपाईँलाई रोगै हुँदैन भोलि गएर त्यस्ता ठुलो भने किन पैसा चाहियो? अनि मोज मस्ती भनेको बाहिर छँदै छैन, फिल्म हेरेर आउने नै होइन भनेपछि आँखा चिम्ले पुग्यो, किन फिल्म चाहियो? चाहियो किन तपाईँलाई पैसा? I don't understand. अझै कमाएर बसिया छ, कति कमाउने? न त्यसबाट आनन्द हुन्छ न त्यसबाट स्वास्थ्य हुन्छ, तैपनि कमाएर बस्छ, राइट? हो, यो हाम्रो युगको भ्रम हो अधिकांश मान्छेको। त्यसकारण बुझ्नुपर्ने कुरा त यति मात्रै, कारण के हो मलाई रोग लाग्ने? इम्युन सिस्टमको विकनेस। अधिकांश रोग, सबै रोग होइन, अधिकांश रोग। त्यसलाई करेक्सन गर्ने तरिका छ, गरिन्छ अनि जिन्दगी बन्छ। अनि तपाईँ पैसाको लागि बाँच्नु परेन, खालि पैसा पैसा भन्नु परेन, खुसी भित्र छँदैछ, रोग त लाग्ने नै होइन। पैसा धेरै भए ठिकै छ, नभए पनि ठिकै छ, तपाईँ पीडित हुनु पर्दैन। किन हो त्यही भनेको मेडिटेसनको आईले इम्युन सिस्टम पावरफुल बनाउँछ यसले। अब अर्को आई माने इन्सोम्निया भनेको अनिद्रा, यो विकसित देशको अर्को ठुलो समस्या। गाउँमा मान्छेहरू मजाले सुत्दो हो, तर सहरका मान्छेहरूलाई मलाई निद्रै लाग्दैन भन्छ, राति 12 बजेसम्म त छटपटाएर बसेन। यानि यो निद्रा त सित्तैमा आउने चिज हो नि, पैसा तिर्ने त चिज होइन यो। तर त्यही चिज आइरहेको छैन, कति गरिब भएको होला। पैसाको खाटमाथि सुतेर पनि 1.5 लाखको खाट होला, 2 लाखको होला, तर निद्रा लाग्दैन होला। Can you imagine it? त्यो गाउँका मान्छेहरू त्यहाँ परालमा सुतेर, गुन्द्रीमा सुतेर पनि सुतिरहेको, निद्रा मस्त सुतिरहेको हामी देख्छौँ। निद्रा लागेन भने अब सुरु हुन्छ मानसिक रोगको यात्रा। इम्युन सिस्टम कमजोर भयो भने फिजिकल रोग, इम्युन सिस्टम कमजोर भयो भने कुन रोग? फिजिकल, भौतिक रोगहरू। निद्रा लागेन भने मेन्टल प्रब्लम सुरु हुन्छ, अनि मेन्टल प्रब्लम धेरै भयो भने फेरि त्यसले फिजिकल रोग बढाउन, हुर्काउन सघाइदिन्छ। Can you imagine it? त्यसकारण ब्लड प्रेसर बढ्ने मान्छेलाई निद्रा लागेन भने सुई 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 बढ्छ ब्लड प्रेसर। जति औषधि खानुहोस् त्यो औषधिको मात्रा बढाउँदै जानुपर्ने हुन्छ, पछि त औषधिकै कारणले मर्छ मान्छे, ब्लड प्रेसरको कारणले होइन, औषधिकै कारणले साइड इफेक्टले मर्छ धेरै भयो भने। त्यस्तै चाहिँ डायबिटिज, निद्रा लागेन भने बढ्छ यो, राइट? यसले डाइरेक्टै चाहिँ भौतिक रोग ल्याउँदैन अनिद्राले, मानसिक समस्या ल्याइदिन्छ। नेगेटिभ विचारको बाढी आउँछ सुत्न नसक्दा, अनि सुत्न नसक्दा भोलि बिहान उठ्नु पनि गाह्रो हुन्छ। त्यसपछि उठ्न गाह्रो भयो, सबै काम बित्यो, मन कमजोर हुन्छ अनि कचकच्या हुन्छ। त्यो घरमा चाहिँ झगडालु मान्छेहरू हुन्छन् नि, खालि नेगेटिभ मात्रै कुरा गर्ने, कचकच कचकच गर्ने, यिनीहरूसँग झगडा नगर्नुहोस्, यिनीहरूलाई कसरी सुताउने त्यो मात्रै सोच्नुहोस्। प्राय मान्छे कचकच्या किन हुन्छन् त भन्नाले ऊ रातभरि सुतेकै छैन राम्ररी, हिही बेचरा। अनि नसुतेको मान्छेको मेमोरीले काम गर्दैन, अनि खुवाएको पनि चाहिँ तिमीले खुवाएकै छैन भन्छ, दिएको पनि दिएकै हो कि होइन भन्छ, माया गरेको पनि गरेकै हो कि होइन भन्छ, सबै कुरामा शङ्का गर्न थाल्छ, किनकि उसको मेमोरीले पनि काम गर्दैन। किन इमेजिन it, यति खतरनाक चिज हो यो अनिद्रा भनेको। सबै रोगलाई हुर्काउनलाई सहयोग पनि गर्ने र परिवारको कलहमा केन्द्रबिन्दुमा आएर बसिदिन्छ अनिद्रा। Can you imagine? अब दुःखद कुरा, तपाईँले कमाएको पैसाले औषधिको गोली किन्न पाइन्छ, त्यो धेरै लामो खान मिल्दैन। त्यो धेरै लामो खायो भने त्यसैले सिधाइदिन्छ तपाईँलाई। फेरि कहिलेकाहीँ खाँदा हुन्छ, तर रेगुलर खाने चाहिँ औषधि होइन त्यो। ओके, अब यसलाई पनि फ्रीमा केही नगरिकन यो आईको कुरा छ नि, इन्सोम्निया रोगलाई त्यो मेडिटेसन रेगुलर गर्ने मात्र होइन, लाग्ने ध्यान लाग्ने मान्छेलाई निद्राको प्रब्लम चाहिँ रहँदैन। यो मेडिकल्ली प्रुभ भएको कुरा गरेको मैले, हार्वर्ड युनिभर्सिटीमा गरेको रिसर्चको कुरा, इम्युन सिस्टम र अर्को के अरे इन्सोम्निया, यो दुईवटा रोग, दुईवटा समस्याबाट तपाईँ बाहिर रहनु सक्नुभयो, इम्युन सिस्टमलाई बलियो पारिराख्न सक्नुभयो र इन्सोम्नियाबाट मुक्त रहनुभयो भने 90% चाहिँ डिजिजबाट तपाईँ बच्नुहुन्छ, 90% चाहिँ झगडाबाट बच्नुहुन्छ, 90% जीवनका कमजोरीबाट बच्नुहुन्छ। यो दुईवटा चिजलाई मात्रै यो आधारशिला हो। त्यो चिज अन्य ठाउँमा कतैबाट केही गरेर पाउने नै होइन, त्यसलाई चाहिँ आफूमै डुब्ने हो, ध्यानमै डुब्ने हो। त्यो बाहेक त अरू कुनै उपाय नै छैन। किन भएको छैन? ओके, यो त फिजिकल र मेन्टल कुरा गरेँ। अब स्पिरिचुअल कुरा, मेडिटेसनको दुईवटा शब्द मैले अक्षर छुट्याएकोमा आई र के टी, टी टी ओ को कुरा गइसक्यो। टी टी भनेको यसको फिजिकल अर्थमा जाँदा अथवा मेन्टल अर्थमा जाँदा टी भनेको चाहिँ टेन्सन। अनि अहिलेको मोडर्न एजको मान्छेको प्रब्लम भनेको टेन्सन हो। जहिले पनि टेन्सन, जहिले पनि टेन्सन हुन्छ नि मान्छेलाई। यो टेन्सन भनेको सिम्पल्ली केमिकल रियाक्सन हो। जब तपाईँलाई चाहिँ टेन्सन हुन्छ, अप्ठ्यारो भएर आउँछ, सास फेर्न गाह्रो भए जस्तो हुन्छ, रिस उठिरहेको हुन्छ, डर लागे जस्तो हुन्छ, टेन्सनमा एउटा केमिकल रिलिज भइदिन्छ जसलाई हामी कार्टिसोल भन्छौँ। अनि त्यो कार्टिसोल अलिअलि रिलिज हुँदाखेरि अलिअलि टेन्सनले तपाईँलाई चाहिँ काम गर्न सजिलो पारिदिन्छ। टेन्सन भएपछि ए काम गर्नुपर्छ, ए सुत्नु भएन धेरै, ए टाइममा चाहिँ केही गर्नुपर्छ भन्ने जुरुक जुरुक गराइराख्छ अलिअलि टेन्सनले। तर त्यो टेन्सन एकपछि अर्को, अर्कोपछि अर्को, अर्को पछि अर्को टेन्सन भइदियो भने अनि यति बाढीको रूपमा आउँछ तपाईँको शरीरमा के केमिकल, जुन केमिकलले तपाईँलाई यति स्ट्रेस बनाउँछ त्यो स्ट्रेसलाई डिस्ट्रेस भनिन्छ। अनि त्यसपछि फेरि यसले सबै रोग ल्याउँछ, सबै दुःख ल्याउँछ। अनि त्यो धेरै स्ट्रेसमा भयो भने घरमा छोरा छोरी आमा बाबा सबैको लागि हामीले कमाएर बसेका हुन्छौँ या काम गरेर बसेका हुन्छौँ या उनीहरूले हाम्रो लागि काम गरेको हुन्छ। अनि त्यहाँ त्यो स्ट्रेस भएको बेलामा बाउ बाउ रहँदैन, रिस उठिरहेमा बाउ बाउ जस्तै लाग्दैन, शत्रु जस्तो लाग्छ। उनले जे भने पनि चाहिँ नकारात्मक व्याख्या सुरु हुन्छ, हो होइन भन्नुहोस् त? आमा आमा जस्तो लाग्दैन, श्रीमती श्रीमती जस्तो लाग्दैन, कोही कोही जस्तै लाग्दैन, जोही जोही जस्तो लाग्दैन, पोइ पोइ जस्तो लाग्दैन, कोही कोही जस्तो लाग्दैन। एउटा गीत छ नि, दोस्त दोस्त ना रहा प्यार प्यार ना रहा, जिन्दगी हमें तेरा एतबार ना रहा, एतबार ना रहा। सबैले गाउनुहोस् त, दोस्त दोस्त ना रहा प्यार प्यार ना रहा, जिन्दगी हमें तेरा एतबार ना रहा, एतबार ना रहा। भनेको मतलब के त भने साथी साथी जस्तो भएन, दोस्त दोस्त ना रहा, प्यार प्यार जस्तो भएन, वार जस्तो भयो। जिन्दगी हमें तेरा एतबार ना रहा। अब त जिन्दगी मलाई साथी साथी जस्तो भएन, प्यार प्यार जस्तो भएन, जिन्दगी पनि जिन्दगी जस्तो भएन, के जस्तो के जस्तो। कन्फ्युजन। जिन्दगी त उत्सव हुनुपर्ने, तर ऊ कन्फ्युजनमा फस्दिन्छ। किन कन्फ्युजनमा फस्यो त भन्नाले यही कारणले गर्दा। के कारणले? यही कारणले कि स्ट्रेस छ। त्यसकारण लाइफ तब मात्रै लाइफ हुन्छ जब त्यो स्ट्रेसको लेभल कम हुन्छ अनि बल्ल गएर लाइफ लाइफ जस्तो देखिन्छ, वाइफ वाइफ जस्तो देखिन्छ, हो। नत्र भने लाइफ नाइफ जस्तो हुन्छ, औ बेला बेला घोचिरहन्छ, राइट। त्यसैले मेरो परिवारलाई ठिक पार्ने भनेर हाम्रो मन हुन्छ नि, छोरा ठिक होस्, छोरी ठिक होस्, श्रीमती ठिक होस्, श्रीमान ठिक होस्, यी ठिक हुन्छ। कोही पनि ठिक हुँदैन दुनियाँमा।
The problem is not them, yeah. The problem is not your wife. The problem is not your father, mother. यही त भ्रम छ हामीलाई। The problem is your stress. एकचोटि तपाईँले विचार गर्नुहोस् त, यो कुरा हो कि होइन भन्ने प्रमाण स्वरूप तपाईँ साह्रै खुसी भएको दिनमा त्यो घरका मान्छेहरू सबैप्रति तपाईँ नरम हुनुहुन्छ, हो? साह्रै खुसी भएको बेलामा त्यो साह्रै कचकच गर्ने लोग्नेलाई पनि राम्रै व्यवहार गर्छ, साह्रै कचकच गर्ने श्रीमती होस् या आमा बाबा जो होस्, उनीहरूसँग हाम्रो व्यवहार, हामी साह्रै खुसी भएको बेलामा उनीहरूप्रति हामी उदार बन्छौँ, हो होइन भन्नुहोस् त? बडा उदार हुन्छौँ, बडा नरम हुन्छौँ, काम गरिदिन्छौँ, ठिकै छ अब छोरै हो त हो नि, यस्तो गरिहाल्छ नि, ठिकै छ बेरी त बुवा हो नि, जे गरेर गडबड गरे पनि माफ गर्छौँ, उनीहरू सबैलाई क्षमा गर्छौँ, हो होइन? कुन बेला? जब खुसी भएको बेलामा। जब मलाई टेन्सन हुन्छ एक एकको दाँतै झारिदिउँ जस्तो लाग्छ मलाई, होइन? बाउ यो कारणले ठिक छैन, आमा यो कारणले ठिक छैनन्, छोरा यो कारणले, छोरी, ओहो सबैको इतिहास थाहा हुन्छ हामीलाई कण्ठस्थ, को के कारणले ठिक छैन, यो घरमा म बाहेक कोही पनि ठिक छैन। कुन बेला भन्नाले मलाई टेन्सन भयो भने म बाहेक कोही पनि ठिक हुँदैन। जब म ह्याप्पी हुन्छु मलाई सबै परिवार ठिक हुन्छ नि, मलाई त यस्तो लाग्छ मेरो परिवार जति राम्रो परिवार कोही छैन कि जस्तो लाग्छ फेरि म खुसी भएको बेलामा, हो होइन? हो। So the problem is not your family, problem is your sadness. तपाईँको दुःख हो क्या प्रब्लम? के बाउ ठिक छैन भनेर भन्नुभयो, के छोरा ठिक छैन भनेर भन्नुभयो, के दाइ ठिक छैन, के भाइ ठिक छैन, तपाईँको मेन्टालिटी ठिक छैन। That's the problem and you don't want to be ठिक। अब तपाईँको भ्रम छ जीवनमा, के भ्रम छ त भन्नाले उनीहरू ठिक छैन भन्ने भ्रम छ, अनि उनीहरूलाई पनि त्यही भ्रम छ, यही मात्र ठिक छैन। अब दुवैले एकले अर्कोलाई ठिक गर्न खोज्छ घरमा, त्यसको नाम नै परिवार हो। परी पनि हुने, त्यहाँ वार पनि हुने, परी जस्तै श्रीमती हुन्छ अनि वार पनि हुन्छ, त्यस कारण त्यसको नाम के? परिवार। अब यसलाई परिवार भन्दा पनि घरिघरि वार के। सो मैले मेडिटेसनको फर्मुलामा आईको कुरा गर्दा त्यसकारण when you come to the regular meditation, त्यो स्वास्थ्यको कुरा, शान्तिको कुरा र ह्याप्पिनेसको कुरा त्यो अटोमेटिकल्ली बढ्दै जान्छ, जसको कारणले गर्दा त्यो परिवारप्रतिको तपाईँको गुनासो प्रब्लमहरू घट्दै जान्छ। That is why meditation is imperative. जसरी खाना हामीले जिन्दगीभर खायौँ, अब मैले खाइसकेँ त भन्दैनौँ नि, भोलि फेरि खान्छु, पछि फेरि खान्छौँ, सास मिनेट मिनेटमा फेरिरहेका हुन्छौँ, मैले धेरै सास फेरि भन्दैनौँ। त्यस्तै ध्यान पनि मान्छेको लागि यस अर्थमा त्यो जीवनको एउटा पाटो हो, जस्तै खाना जस्तै, जस्तै सास जस्तै ध्यानलाई पनि हामीले जीवनको एउटा विधि विधानको रूपमा, जस्तै टोयलेट जानै पर्छ, नगएमा बिरामी हुन्छ, हो, नुहाउनै पर्छ, ननुहाएमा बिरामी पर्छ, रोगी हुन्छ। त्यस्तै meditation is only the thing, ध्यान, जसले तपाईँलाई भित्रबाट शान्ति र बाहिरबाट सबैसँग मेलजोल गर्ने शक्ति दिन्छ। र जिन कोबाटको रिसर्चले यस्तो अवस्थामा मान्छे भित्रबाट पनि शान्त, निद्रा पनि ठिक छ, स्वास्थ्य पनि ठिक छ, ऊ शान्त पनि छ र परिवारसँग पनि मेलजोल छ भने त्यो मान्छेले जीवनमा प्रगति पनि अरूको तुलनामा बढी गर्छ, हो होइन? सो मेडिटेसन भनेको एकातिर तपाईँले टाइम दिए जस्तो लाग्छ दिनदिनै, तर यसले तपाईँलाई औषधिमा हुने खर्च बचाउँछ, झगडा हुँदा हुने खर्च बचाउँछ, त्यो सबैतिरको खर्च बचाएर तपाईँलाई कमाउनको लागि पनि सहजता, सहज वातावरण बनाउँछ। त्यसकारण यहाँ आईको मतलब, मेडिटेसनको आईको मतलब मैले के के भने, इन्सोम्निया, इम्युन सिस्टम र सबभन्दा ठुलो कुरा यसले तपाईँभित्र इन्टेलिजेन्सको विकास गर्छ। यही त इन्टेलिजेन्स, जुन इन्टेलिजेन्सले तपाईँको कमाइ राम्रो हुन्छ, तपाईँको परिवारसँग व्यवहार गर्ने राम्रो हुन्छ, छरछिमेकसँगको व्यवहार राम्रो हुन्छ, you will have a new life. Thank you. जय होस्।